हामी फेरि गायब भइयो। हिँड्दै हिँड्दै
हेलो गाइस, देखिन
उकालै उकालो हिँड्नुपर्ने। सबै कुरा सुन्दा त नाइ भन्ने बानी नभएर मैले त हेप्नु पर्छ त्यो सबै चिज लगाइदिन्छु।
असो छौल्ती पानीले नपुगेला हौ।
एक सासमा त्यो माथि बर्पे छुइन्छ।
ए 45 मिनटमा निस्किन्छ यसरी नै कुद्यो भने त। हामी यस्तै बच्चामा यहाँ माथि आएको नि त खेती गर्न, त्यतिखेर यति साना सानामा गोरु लिएर हिँड्नु पर्ने तल खेती गर्दा त्यत्रो
सास फुल्यो जाँटो, सास फुल्यो गाइस। यस्तै छ बिहानै ठो बिहानै हुन।
मिलाहरूले तारेको पो भम गर्दैछ।
ए यो ए यसै आगो मलाई लागिहाल्छ नि यस्तो खडेरी रोड नै आएको जोल्ठी हान्दा
हेलो गाइस, देखो ना रे।
बाइक भएको त खुवाइ उहिले उहिले हुनिसक्यो। दुइटा बाइक हुँदा ढुक्क हुन्थ्यो नि।
यस्तो काम गरेर बाइक बनाएर बाइकबाट आउँ भन्ने विचार थियो।
तल्लो बगान
तल्लो बगानका अघि बिहानै उठेर
त्यो त के बोकेको मुजी?
के भगाउँदै हुँदैछ तपाईँलाई?
होइन निन्द्रा ए बिचरा हट्टा 4 बजी नै हो।
खानु? अँ त्यो के के ड्रमहरू थान्दैछ अनि म त बोली निस्क्यो। ओइ किन बेल्ट फाल्न आँटेको? होइन गाइस, त्यो उकालो
होला।
ल यही हो साथी हो।
फोन छ र?
ए छैन होला।
सुन्तले कान्छाको मगर द मात्र। मेरो रियर क्यामेरा खासै राम्रो, यो ओरिजिनल क्यामेरा खासै राम्रो छैन कि।
5जना बुढा त
काले पनि जानु मन लागेको थियो अरे, आज जाउँ भने जाउँ भनेर उठाएर हिँडाएको होला नि त।
के हो नाम त्यो सुन्तले कान्छाको चाहिँ?
है
समीरे हो।
ल गाइस, अघि पानी खाएको देखाउनु देखाएन किनकि के टल्के जाँदा, सरी सरी, अघि साह्रै भोको थियो। अन्त हामी त फेरि कामबाट लाग्यो घरतिर। फुल ब्लक अब के भन्नु, बिहानदेखि देखाउनु पर्ने थियो, केही गल्ती भयो माफी भौँ। अनि हिँडिँदैछ घुम्दै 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 हजुर साह्रै बल्ल बल्ल शीतल ठाउँमा आइयो। साह्रै ठाउँमा बस्दा बस्दा
हाम्रो आमाले बुढा भन्छ।
एक रुपियाँ पैसा कोहीसँग छैन,
1 रुपियाँ
एक रुपियाँ पनि पैसा छैन। त भोक त एक दुईवटा केही खाएर जानु पायो त हुन्थ्यो।
किन हौ? भुटेको मकैमा नि खाने नि।
भोक लागेपछि अनि खानु पऱ्यो।
जसले पनि उधार दिइहाल्छ, जीवन सुधार्ने।
ए त्यो उधारो त खाँदैन।
अरूसँग पनि टाउको अगाडि बढाउने, खुट्टा चलाउने।
अँ
भित्र राखेर हान्नु।
आफै चढेर गइहाल्ने।
सबै खान्छ, उधारो त खान सक्दैनौँ।
बाइक छँदैछ, चप्पल भित्र मोबाइल भित्र राखेर हाल्नु। आयो बाइकमा भिड भिड घुमाएर
तेल कस्तो भयो सोध्नु पर्छ केटालाई, घट्यो कि बढ्यो?
तेल त दामी खाएर
स्कुल लाग्नु थाल्यो र सायद। हामी आइपुग्यो। यहाँ को चाहिँ सिक्दैछ रहेछ बाइक कुदाउनु। यार तेल नभएको बेला तेलको दाम कति सोधेर जाउँ कि क्या हो। हेलो गाइस, हामी तिङदेन स्कुल श्री सिद्ध माविमा अहिले हिँड्दैछौँ। यो गाली हो, उकाले गर्दाखेरि ब्लग पनि बनाउन अल्छी लाग्यो त। यो तिङदेनमा आइपुग्यो। हनहनी ज्वरो आउने गरी ल आइपुग्यो, आइपुग्यो तिङदेनमा पनि हनहनी ज्वरो आयो। पैसा छैन 100 साथी।
बगमा चाहिँ अघि कुद्दै भनिहाल्यो।
यो
पागल भनेको
लाग्छ।
जगमै जाँड हाने
त्यो तेल हाल्नु कि के गर्नुभयो त्यो?
सराप हालेको छ यहाँ।
हँ?
ए जतिखेर
खै यहाँ त्यसरी समाउनु त त्यतिखेर पस्दैन।
अलिक ठिकमा बोल है,
त्यो
तेरो
नबोल्न है बेसी फटाफट अन्त। खै यो हालिदेऊ त ल। अब त हाल्ने भने ल।
नबोल अब।
सिधा नभए त कहाँ बस्छ, भरिन्छ भने आधा।
अलि पानी पर्ला जस्तो छ, अलि छिटो छिटो कल गर है, धेरै टाइम।
खै हालिहाल न छिटो।
भएन, माथि बाटोतिर उभिराख्दा हुन्छ।
ए।
एउटा पर्दैन।
मौसम ठिक छैन।
खै गडाङ गुडुङमा त कसो परे त साह्रै राम्रो हुन्छ।
बोइलर ल्याउने अरे?
अँ।
अनि तिङदेनबाटै ल्याउँदा भइहाल्छ नि।
होइन, अर्को काम पनि छ, काँटीहरू ल्याउनु पर्ने।
के अरे?
त्यो पुरा रामदाजुलाई काँटी ल्याइदिनु पर्ने अनि।
त्यो घटायो कि क्या म त
डल्लै?
होइन, काँटी।
काँटी? काँटी तिङदेनमा पनि पाउँछ।
काम छ क्या त, कति जानुपर्ने।
पानी पर्ने सम्भावना, छिटो छिटो फर्किने मेलो गरिहाल्नु, ओह्रालोमा झर्नु गाह्रो हुन्छ।
चल ऊ मासतिर ठ्याक्कै यहाँ मासतिर आऊ त, म सट्टै हिँकालिहाल्छु ल। यहाँदेखि चढाएर लगौँ भने भरे ऊ त्यहाँ थाम्नु सक्दैनौ।
ठेल्नु पर्दैन अब। सिधा हिँड है जाँठा।
अब त कता।
गएर। हजुर न्युट्रलमा छ, के हुँदैन, बन्द चाहिँ नभई जाँटा। भगवान्ले दुःख दिनुहुन्छ। हर हर महादेव। अब त गइहाल्छु। हर हर महादेव। ल गयो भन्दा नि के हुन्छ जाँटो। ल गएको बल्ल भयो। सानो चुक्किन्छ। कति वर्ष पछाडि कुदाएर के भएको यो? क्या कस्तो हावा भएको जस्तो भइरहेको छ त। हर हर महादेव। एकैछिन म यहाँ हुन्छु। ल ठिक भयो। मासालाई ठेलेर स्टार्ट गरेको नि। मलाई सेल्फ मोटर नि घरिघरि यस्तै गर्छ। अस्ति नै एकचोटि क्यार क्यार गर्दै त्यतिखेर मैले ओह्रालो झारेको थिएँ। तिमीसँग हुँदा कि कोसँग? हो गाइस, यो फुच्ची हो एउटा, अनि एउटा फुच्चे नाङ्गुतै हिँड्दैछ। अनि आज पानी पो पर्न आँटेको जस्तो छ त। अँ यी मेरो अनुहार देख्न सकिन्छ। ए तिम्रो अनुहार पनि हो। यहाँ दुईजना छ। ऊ बनाउन कुद्दैछ यहाँ फुच्चे, ऊ बनाउन खोज्दै कुद्दैछ। ल भरे म युट्युबमा हाल्छु अनि युट्युबमा हेर। भरे म युट्युबमा हाल्छु अनि युट्युबमा हेर। कति साह्रो पो अप्ठ्यारो हो। कति रुपियाँ रहेछ है? हँ
108 रुपियाँ। 3 दिनको अनलिमिटेड तान्थेँ मलाई होइन, 900 रुपियाँको
कति रुपियाँ रे? 800 रुपियाँ कति छ अरे?
108 रुपियाँ
3 दिनको अनलिमिटेड तान्देऊ न अनि। 4 3 दिनको अनलिमिटेड आउँछ।
भयो होला। अँ
भोलि कति बजीसम्म? कति बज्यो भने?
3 दिनको लागि आजदेखि भोलि पर्सि निकर्सीसम्म।
ल गइहालौँ। थाम्दियो त म बस्छु अनि म ब्रेक लगाउँछु। ल म त त्यतिकै सरेको के जग्गामा। Let's go bro भन्दै हामी लागेको छौँ गाइजहरू।
टिकट काटेर हान्नु, टिकट काटेर हान्नु।
हँ ए मैले कुदाएको ब्लग गर्नु मिल्छ। अर्को केटाले त हममी बनाउँछ नि। मिस्टर चलो हेर त हो। अघि त यो के अरे अगाडिको डिस्प्ले पनि के भयो भयो अस्ति सेल्फ मोटरले बढी करेन्ट तान्यो कि के भयो, सेल्फ मोटर जाम भयो। फेरि कुनै दिन फेरि पर्छ कि क्या हो म्यासला के पाइलाको।
लाग्नु थालेको र
हँ
स्कुल लाग्नु थाल्यो र
स्कुल खै होला नि, के थाहा नि।
त्रिसाली के एक्स इन्जिनियर हो।
खै के हो, मैले ढुकढुकी गर्नु थालेँ त यार, तिसाली त होइन होला। धन्नाले हिटमा आइनँ म। यति धेर छ त हात्ती। माकुरी कसै जानु अब त्यो माकुरी गाडीहरूको त केही छैन जस्तो छ, भेट्दैन होला त्यसले। आगे पछि तपाईँको गोला पछि पछि निस्किन्छन् भरार। हम्मे हम्मे भयो त म्याकुरी, कस्तो हम्मे हम्मे भयो त यहाँ सब तान्नु के पो भयो? चिया पऱ्यो क्या हो पानीमा कुदै छैन रहेछ ट्राफिक होइन?
होला नि,
त्यस्तै देखेँ मैले एउटा गतिविधि यता। पानी सिमसिम मात्रै परेको रहेछ।
यहाँ त डर परेको नि यहाँ तल।
निकै सफा हुँदैछ तिसालीको लागि। हाम्रो यासोकमा मनाइने चासोक कि के भने तिसालीलाई के पो भन्छ लिम्बू भाषामा? लिम्बू भाषामा तिसालीलाई के पो भन्छ?
त्रिसालीलाई के पो थियो अरे?
अँ म त चासोक तोङमा पो भन्दै थिएँ।
पढेन।
हो चासोक तोङमा एकदम ल खटाक गरेर रोकिन्छ है। तल डाइरेक्ट जानुपर्ने होइन? जाउँदैछ भने डाइरेक्ट। निकै गाह्रो पो हुन्छ है क्या हो। चल्छ चल्छ। कस्तो हल्का लागिरहेछ, के भइरहेछ आज जिउ? के हो सुक्यो कि क्या हो त्यो 5 दिनमै? आइपुग्यो। 9 7 निकै राम्रो बनाउन आँट्यो कि हो।
थाहा
ए सुरु भइसकेछ त।
यहीँ हो।
खै योचोटि यहीँ होला नि। आमामा मेरो रोकाइ त खतरा पो छ है। भरे स्टार्ट पो हुन्छ कि बन्द भएर खै के हुन्छ है।
हुन्छ
मासला न्युट्रलमा राख्ने, अलिकति ओतेर राख्नु। स्टार्ट होस् है, बेजत नगरोस् है, ठेल्नुपर्छ। ल के मेरोमा हाल्ने होइन? त्यसो भने हेर्नुहोस्
त्यसलाई त 500 रुपियाँ पर्छ अरे भन्नु।
पैसा यो दाजुले थप्ने पैसा के हो? म त कुरै बुझ्दैन। अनि त कति छ त्यहाँ पैसा? हँ
त्यति बेला कति वर्ष भयो?
होइन, एमपी होला।
एनटिसीको एमबी वाले ए त्यस्तो पो
धेरै छ नि त हाम्रो
किन त्यसको पैसा बाँच्छ ल। त्यो बेच्नु मेरो सेल्फमा फेरि त्यहीँ गाह्रो छ कुदाउनै ल्याउनु लानुपर्छ।
माथिलाई लिनु।
म त वाक्क लागिसक्यो।
के भयो? ला आँखा कि गयो त? नटबोल खसेको थियो होला। हाम्रो हालत एउटै छ त। यहाँ सेल्फ लिँदैन। अरे मान्छेलाई के भएको यार, यहाँ आएपछि सेल्फै लिँदैन। अघि लिँदैछ नि, अघि हल्लेर मिटरै पो हराउँछ। के अघि यस्तो ठेलेर हान्नु?
के
यार पैसा नभएको कारणले गर्दा के यार, ग्यारेज त ग्यारेज नै छ।
त्यति बेला पुग्छ नि फेरि, त्यति बेला पुग्छ नि। यस्तो उकालोमा हुन्छ।
ल बुढो मान्छे
छिटो चढाएको हुन्छ।
ठेलिरहेको छु, ठेल्नु पर्दैन, म परसम्म लान्छु, त्यहाँ पर तेर्सो ठेला ठेल्ने भने पर त्यस्तै लानुपर्छ।
अनि
ग्याट पैसा भएको कारणले गर्दा त्यस्तो गाडीहरूले बनाएको
के भएको रहेछ?
छ। सेल्फ मोटर जस्तो मैले अस्ति नै एकपल्ट भेटेको छु यस्तो खालको, ओह्रालोमा थिएर केही भएन, अहिले उकालोमा पऱ्यो।
के लाग्छ?
दुईमा हालौँ कि क्या, एकैचोटि स्टार्ट भइहाल्छ। अहिले तिनमा झन् छिटो हुन्छ,
मुजी उछिटिन बाइक
छिटिँदैन हौ, नबटार्दा त। ल ठेल्देऊ त एकचोटि, खै अलिकति नि स्पिड लिएन त। अँ ठिक, जिन्दगीमा यस्तो दुःख त कुनै देशमा नपरोस् भन साथ।
मलाई नि बाइक लगेर नि एकाचोटि पल्लोपट्टि ओह्रालो जानेपट्टिमा रोकौँ होइन, अनि यता सामान किन्नु ल,
अँ अँ ल ल,
नत्र भरे
आउडा जस्तो दुःख पाइन्छ फेरि। कहाँ माथि भनेको हाम्रो
माथि तेर्छ होला नि हाम्रो जानेपट्टि। त्यहाँ लगेर माथिपट्टि
के भएको यो सेल्फ मोटर त यार, किक चाहिन्छ भनेकै त त्यही भएर माकुरी सेल्फ अनि भइहाल्छ नि किकबाट त।
सेल्फबाट नआउँदा किकबाट हुन्छ।
यो बाइक त्यसको लागि त बनाएको। म पनि साइड लाइटहरू बाल्नु सिक्नु क्या हो, क्लिक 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 गर्दै। ग्यारेज त छ नि यार, पैसा नभएर मात्रै नि, त्यसो भने त यो
बाइक पनि छ।
पैसा नभएर मात्रै होइन। ओइ ओइ ओइ, फेरि ठेल्नु नपर्ने अवस्था, त्यही भएर माथि जानुपर्छ। त्यहाँ त अलिकति ओह्रालो थियो र मात्र, त्यही भएर मैले ओतिर ल्याएको क्या, भरे त्यो ठाडोमा बन्द भयो भने त के गर्नु, स्टार्टै नभए।
विदेश।
सुपनीको दिदी जस्तो देख्यो र यहाँ पनि कहाँ चाहिँ राख्नु यहाँ त। ओइ जहाँ मलाई मर्छ होला आज, के के देख्यो मेरो। ल दुःख नपर्ने ठाउँमा आइयो।
यति भएपछि कस्तो
यति भएपछि त भरे ठेल्नै पर्दैन। 2-3 दिन नकुदाउँदा त बा यो रगत लाएर हो कि क्या हो। मासला मेरो घर मासला पम्प त छ त। हेर्नु गाइज, मेरो गाडी अघि भुत्ते भएर बिग्रेको थियो, त्यही भएर काम गर्नु पऱ्यो।
फेरि पन्ध्रको जातमा आगो लगाइन्छ फेरि।
के गति देख्नु पऱ्यो। 500 रुपियाँ। ओए के हो यो, साँच्चैको हो कि म बहुत दिमाग होइन नि, 400 रुपियाँ केजी हो हुन त, 450 के कति उतामा पर विजयनगरकोमा जिउँदै लगाउने।
कति 80।
हेलमेट राखिरहेको जानुबाट मोबिल त खसेन आज त। यो भाइ त जान्ने रहेछ, अलिक खसेन तर यहाँबाट निस्क्यो क्या, निस्केको जस्तो देखाउँछ त्यो मोबिल।
के टल्टिन्छ त, के हो यो? ए हुन्छ।
ठन ठने। हामी ब्लकको अवस्थामा छौँ, यासोकमा छौँ, मजाले छौँ। मोमो लगिदिउँ काँटी अगाडि मोमोको।
पाउँछ
के पाउँछ? सबै पाउँछ। खै मलाई के थाहा नि।
पर म लिएर आउनु के बनाउनु लगाइराख्नु होइन, के बनाइदिइहाल्छ।
बा बनाएर प्याक गरिदिनु लाउनु। एक प्लेटको कति हो थाहा छैन। मलाई त केही खानु मन लाग्दैन त, के भएको यहाँ आउँदा। फक्तालुङमा जाउँ भने म गाडीले गति नराम्रो देखाउँदैछ।
फर्काउँदा पनि बनाउँछ मोमो।
तल ए यहाँ पनि बनाउँछ तल म भनेको नि जानु पाएको।
मोमो ए तल चाहिँ
ए यहाँ आएर ठ्याक्कै गाडी राख्ने ठाउँ
कतिवटा अट्छ अहिले?
6वटा 8वटा आँट्ने छ बाइकहरू।
कि गाइड गरिदिएको मात्रै यसरी घर माथि राख्नु पाइने
बाइक टक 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 टक।
हो।
त अलिक छिटो पाइयो।
हवाना हवाना
यस्तो गरेर हाम्रो मेडिकल स्टोरतिर गइँदैछ। फोन टल्किन्छ, फोनमा छ क्वालिटी। कसरी बोक्छौ कि झुन्डौँ?
सिउरिदिउँ कि
झुन्डाउँदाखेरि सबै टुक्रा टुक्रा हुन्छ होला नि। त्यो काँटी त झुन्डाउनु मिल्दैन नि।
त्यो गरम हुन्छ नि त, झुन्ड्या पनि झरिहाल्छ।
झट्काले बिचमा राख्दा भने
एउटा 8 400 500 600।
यो साइडको लाउन
भाइ यो
यो बाइक 120मा भेट्छ, 1,20,000। कस्तो उयो त हाम्रो सिम बाइक मिल्दैन सिम यार।
यस्तो महँगो आफ्नो बाइक हेर त्यो अगाडि बस्ने चाक चाहिँ कता यो पनि चाहिँ कता पछाडि चाक
के दुइटाकै उस्तै छ। पानी खुवाउँछ ल। हामी ब्लकमा छौँ सबै मेडिकल स्टोरमा। बुढो मान्छे छैन। यहाँ चाहिँ हाम्रो पार्किङ एरिया हो। यो हाम्रो यासोकको डाँडामा गाइजहरू गाडी राख्ने ठाउँ चाहिँ पहेँलो पहेँलो बनाएको छ।
के हो भने झन्डा त नेपालको लागि
यहाँ सबै बनाएको छ। झन्डा भनेको डिजाइन हो क्या, डिजाइन हो हाम्रो यासोकले झल्काउने।
अझै भएन क्या यो, अलिक भएन, सुहाएन।
झन्डा फुल चाहिँ लटरम्म हुनुपर्ने यहाँ
यहाँ ऊ हाल्नु पर्ने हो क्या। अँ ठिक
त्यो रातो फुल लाउनु पऱ्यो। म ल्याएर रोपिदिन्छु है त्यो रातो फुल त। मेरो घरमा पानी ठिक्क हाल्यो भने बढिहाल्छ। त ठुलो कमला लामो भयो भने त जति राम्रो म लामो त्यति छिप्पेर रातो हुन्छ।
त्यो रातो कलर ठुलो हुन्छ नि त अनि
यहाँ रातो फुलै त नि सानो हुन्छ त। आइपुग्यो हाम्रो बाइकमा। अरू केही सामान रहेको छ कि विचार चोकेसी?
किन होला सन्तोषको सामान बेच्ने
स्मार्ट सिम प्याक चाहिँ चाहिएको होला, त्यसले स्मार्ट सिम खोज्छ।
मासु झुन्डाउनु होइन, मासु झुन्डाउनु होइन।
हुन्छ त, दाहिने देब्रे जाँदैन।
म
पल्लोपट्टि झुन्ड एउटा वल्लोपट्टि झुन्डाउन। हजुर, फेरि सबै झऱ्यो भने त के? त्यसरी होइन, अलिक बिटाउनु पल्लोपट्टितिर छैन। अनि यस्तो गरेर सातो न ओइ चार्जिङ घरमा टच भएर फेरि गायब हुन्छ प्लास्टिकसँग।
त्यही त कसरी पो राखेर नि मोमो खै भने हेर्नु तर
भेटेन होला। ल
यो पल्लोपट्टि मात्रै राख्नु दुवै
ल भयो, भेटेन अब त।
यो
त्यो कति गरम छ? ए खासै गरम छैन। मेरो बाइक धोका चाहिँ नदे एकछिन। गाइजहरू, म त यहाँ सामानहरू हाल्दैछु। मोबाइलमा खिचेको अलिक राम्रो हुँदैन, गोप्रो चाहिन्छ। माइक्रोफोन पनि छैन, म त्यति गरिब परेँ कि। बाइक छ तर घरिघरि
कहाँनिर ढोल कुट्दैछौँ।
ए उताको लागि होला, छिटो भएको 30 सालको लागि। ए के अरे मेरा दोस्त
तो दोस्तों इस तरह हम
राठो दुईमा
बाइकले घोचेर मार्ला मेरो
राठो एकमा जान्छ त,
त्यही गियरमा लगाउन
दुई भएको त म्यासाला खुट्टा काट्छु ल। अँ ठिक भयो।
उ त यो उमा लागेन।
अब त्यही हो, नमुना स्टार्ट गर्नु मलाई। चढ यो सेल्फ मोटर, त्यसको सेल्फ मोटर नयाँ नल्याइ नहुने भएको छ। ल जाउँ, यहाँ घन्काउँदै उडेर त नजाउँ हामी फेरि होइन। है केटा भए त बाटो नभयोस् होइन। ए तिन गियर त गयो भएन।
हावाले कहाँ हुन्छ
ल जाउँ बिस्तारी, आँखा सरर। स्टार्ट गर्ने तरिका बबाल छ।
ए सानो मान्छे त नआउनु छ बाइक कुदाउने मान्छे, यो चाक ठुलो हुनुपर्ने रहेछ।
किन?
साह्रो ठुलो छ कि एउटा
ओहो बाजे गयो।
बाइक त बनाउँदैन त होइन, कोही छैन भन्छ कि क्या हो, सबै बाइक बोलाऊ सिक्ने
हेलमेट बिना जाने आमा गोरु आउँदैछ। गोरु मलाई जानु दे, एक दुईवटा बाख्रा बोकेर लग्नु यहाँ कुदाउनको। ओ my God, बाख्रा हो मलाई जानु देऊ अलिकति। ल साइड लाग, साइड लाग, बाख्रा हो साइड लाग न, लडिन्छ फेरि। ओहो
झनै तँलाई लगायो नि
ठिक्कमा ठिक्क हो क्या। अहिले छोड्यो भने ब्रेकहरू छोड्यो भने यस्तो हिट जान्छ कि अन्त ए कोल्टे निस्किजान्छ हौ।
निस्किँदिनँ, निस्किने अवस्था छैन म।
ए ए ल अब ठिक्क भयो।
मेरो लाडै झिक्यो छेपेर
अब बटारेपछि तेल बिना कसो कुद्दैछ यो गाडी, तर पनि थोरै थोरै तेल खान्छ अरे भन्छ। कसरी खान्छ?
झर्काले अलिअलि होइन
अँ चखनी
चार
त्यो गियर ब्रेकले धेरै सपोर्ट गर्छ र अब त फुल क्लच
धन्ना पानी त्यही गरेर
बाजेले।
पानीले
ए सबै धर्नु पऱ्यो। ल अब यो सही ठाउँमा आइयो। अलिकति भाइब्रेसन गर्दैन यो ठाउँमा। अब ठक्क यो कटाउनु पर्छ। आया मेरो घर पुगेर आउँ कि के गरौँ?
अन्त बाइक नै हेरौँ न अनि
ल काटिएको थियो त्यहीँ जानुपर्ने कि कसको त्यो?
राम दाजु।
के काटी नि अगाडिको ब्रेक लाउने लानुपर्ने। भुतु गरेर। ओए मैले कति धेरै लाग्यो नासालाई खाते के भएको होला मेरो गाडीले। हेर त यसको सेल मोटरको दाँत खुस्क्यो कि। ल चढ।
म चढ्दिनँ, हिँडेर आउँछु।
किन? ए त्यसो आउन अनि। स्टार्ट गर्ने तरिका त कान्छा गोठालो गोठालोमा हामी हाम्रो घरतिर आउँदैछौँ। अब तल जाने भन्ने विचार गर्दैछु म। ठिक आयो झाठा। ल मेरो घरमा आइपुगेँ म। गाजहरू अबे ए तर्छ त। यसको सेल मोटरको के भएको?
लास्टै गाह्रो हो बुढो
ए लङ ड्राइभमा पछाडिको मान्छे चाहिँ दुख्छ।
के अरे?
ठिकै छ त अनि कसरी?